फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
आहा।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झरो पहाडको, झरेको पछि झुल्केको घाममा निर्झरो पहाडको। यति मात्रै गाउँछु है यो गीत, मैले धेरै प्र्याक्टिस गरेको थिएन।
होइन, एकदम राम्रो।
यो नानीले भने म राम्रो लाग्यो, म भन्छु है नानीको यो अहिले गाएको ल म भन्छु।
ठिक छ, कस्तो लाग्यो? ल ल ल ल ल ल
भर्खर प्रीति।
फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिलेमा भेटौँ होला कि राजै यो जिन्दगानीमा,
बुवा, बुवा ठिक छ, होइन एकछिन ठिक छ बुवा।
रातिमा
अब एकैछिन चाहिँ तपाईँ त्यहाँ बस्नु, बहिनीको प्रतिभा सुनाऊँ के है।
अरे बहिनीले हो भने यसको पुरै गीत मलाई ज्ञान छ भनेर भनिहाल्छ, पुरै ज्ञान छ।
अँ अँ ए पुरै ज्ञान भएर ठिक छ, अहिले सुनाऊँ ल, एकछिन सुनाऊँ ल।
न त
अँ।
होइन, म त अब लैजान्छु त्यहाँ काममा के त्यो फिल्मको गीत नानीले गीत गायो।
यति बेला म साथीको छोराको न्वारनमा आएको छु, न्वारन पूजामा। र यहाँ आइरहने क्रममा चाहिँ मसँगै बसेर बहिनीले यता आलु को बोक्रा छिलिरहनु भएको छ, मैले चाहिँ यता टमाटर काटिरहेको छु। यही बिचमा चाहिँ बहिनीले दाइ मैले पनि मिठो गीत गाउँछु नि भनेर भन्नुभयो। ल सुनौँ न भनेको एकदमै मलाई चाहिँ एकदमै मिठो लाग्यो। र अब यो मैले मात्रै सुनेर भएन, दर्शकहरूलाई पनि कस्तो लाग्छ सुनाइदिउँ न त भन्ने हिसाबले एउटा गीत चाहिँ गाउन लगाइरहेको छु। एउटा गीत है, ल अब सुन्नुहोस्।
हस् हुन्छ। सुस्ताइ सुस्ताइ झर्यो ओह्रालीको बाटो, बोकी आउनु एक मुठी माया रितै आउनु साटो, रितै आउनु साटो नि रे मै रितै आउनु साटो। जुन हो कि घाम हो दिन रातै सताउ।
एकछिन त लास्ट करायो। साथीको न्वारानमा भेटिएकी बहिनी रेखाले मिठो गीत सुनाउनु भयो, जुन अघिल्लो रिल्समा हेर्नु तपाईँहरूले। अब यो दोस्रो रिल्समा चाहिँ कस्तो गाउनुहुन्छ हेरौँ है। ल बहिनी, एउटा मिठो लोकगीत पनि आउँछ?
हजुर आउँछ।
लोकगीत गाउनु न त्यसो भए।
हुन्छ हस्।
ल
दुःख साटौँ लगाउँछ है।
ए ओके ओके, दामी छ यो गीत त।
हस् हस्। हजुरकै भो तन हजुरकै भो मन, हजुरभित्रै पाए प्यारा मैले आफ्नो पना। दुःख साटौँला दुःख साटौँला प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला।
है
दुःख साटौँला प्यारा सुख साटौँला, अब जिन्दगी सँगै काटौँला, हे अब जिन्दगी सँगै काटौँला। यति नै।
ल है, बहिनीको स्वर कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेको छ भने राम्रो भनेर लेख्नुहोला, अझ केही सुधार्नु पर्ने छ भने पनि त्यही अनुसारले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र साथीको पूजामा आएको राम्रै प्रतिभा भेटिएला, भेटाइयो कि जस्तो पो लागिरहेछ मलाई, तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई मन पर्यो भने अझ। ल अब हामी तेस्रो रिल्समा जाउँ है। यति बेला म साथीको छोराको न्वारन पूजामा आएको छु। मैले यतातिर टमाटर काटिरहेको छु, बहिनीले छेउमा बसेर आलुको बोक्रा छिलिरहनु भएको छ र कुराकानी गर्दै जाँदा बहिनीले भन्नुभयो, दाइ मैले पनि मिठो गीत गाउँछु, एकचोटि सुन्नुहोस् न भनेर। अनि मैले सुनेँ, मैले सुन्दा चाहिँ एकदमै मलाई चाहिँ राम्रै लाग्यो होइन। अब उहाँले गाएको यो स्वर चाहिँ दर्शकहरूमाझ पनि सुनाइदिउँ न भनेर एउटा सानो रिल्स बनाउने तयारी गरिरहेको छु। ओके, तपाईँहरूलाई कस्तो लाग्छ त्यही अनुसारले कमेन्ट गर्नुहोला। बहिनी गाउन रेडी हो?
हजुर हजुर हुन्छ।
ल हेर्नुहोस् है, मिठो गाउनुहुन्छ।
सुस्तै सुस्तै चढ्यो उकालीको बाटो, बोकी आउनु एक मुठी माया रितै आउनु साटो, रितै आउनु साटो नि रे मै रितै आउनु साटो।
खायो?
सुर्ता हो कि माया हो, झन् जोरो जोरो भो, सुनाइदेऊ के बोलिदेऊ भन्देऊ के कुरो,
ओहो,
शिरमा लाउनु छाडेकी टोपी बोल बोलेको साटो, बोल बोलेको साटो नि रे मै बोल बोलेको साटो। यति नै।
ल यो त मैले सोचेको भन्दा पनि राम्रो भयो नानु। अनि मलाई मन पर्यो, अब दर्शकहरूलाई कस्तो भयो होइन।
हस्, धन्यवाद।
पूजामा भेटिए कि यी बहिनी, नाम के हो?
रेखा पोखरेल।
ए रेखा हो।
हजुर।
घर कता?
बङ्गलाचुली, यही दाङमै हो, बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 1 सिउजामा पर्छ।
ए अनि यहाँ चाहिँ कसरी आइपुग्नु भयो? यता नाता रिलेसन के छ?
यत्तिकै प्रोग्रामहरूमा गाउँदै हिँड्थेँ, त्यति बेला चाहिँ दाइ भेटिनु भएको थियो, श्री दाइ। उहाँले अनि आऊ है यस्तो यस्तो कार्यक्रम छ मेरो घरमा, निम्तो छ भन्नुभएको थियो, अनि त्यही हिसाबले आएको थिएँ। हजुर।
गीत रेकर्ड गर्नु भएको छ कि छैन?
छैन छैन।
छैन हो र?
हजुर
मलाई चाहिँ राम्रो लाग्यो। अब दर्शकहरूले कमेन्ट गर्नु होला है कस्तो लाग्छ होइन। अब मलाई मात्रै मन परेर भएन है।
हजुर।
ओके, यो भिडियोलाई चाहिँ काटिदिनु, अर्को भिडियो चाहिँ तयार।